केही अनौठा घटनाहरू घटेका छन्। करका दर बढ्नेवाला छन्, त्यसै बेला सुनिन्छ 1100 जति गाडी आए। त्यही चाहिँ आइटम जसमा बढ्छ, अनुमानका भरमा व्यापारीहरू जुवाडे होइनन्। छक्का भन्यो पर्छ कि पर्दैन थाहा छैन, हानिदियो, ए पन्जा भन्यो हानिदियो, परे पर्छ नपरे पर्दैन, यस्तो होइन। यकिनका साथ उनीहरूले आफ्नो लगानी गर्छ। त्यति बेरै आएको होइन, आउन त बिजनेसवालाहरूले पहिले नैदेखि ल्याएर राखेका हुन्छन् त्यहाँ, उहाँ पर्ने मूल्य त उही हो। प्रश्न करका दरसँग छ। करका दर भन्सार छिराउने बेलामा त्यसले असर पार्ने भनेको भन्सारमा आएर हो। पारिपट्टि गाडी राखिएका हुन्छन्, वारी छिराउने बेलामा करका दर कस्तो हुन्छ भन्ने। यदि भोलि करका दर बढ्दैछ भने अघिल्लो दिन गाडी छिराउँछ, भोलि घट्दैछ भने पारी नै राखेर बस्छन् अनि घटेपछि स्वाट्ट छिराउँछन्। विभिन्न आइटममा त यो देखियो त। अर्थमन्त्रीजीले कसम खाने बानी रहन्छ, राम्रो लाग्यो। कसम खानेहरू बडा खतरनाक हुन्छन्। कसम खानु भएन, आफ्नो सफाइ दिन खोज्नु हो। मलाई लाग्यो उहाँले जसरी सफाइ दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउट दिउँ, उहाँले भनेको कुरो नै साँचो होस्, अखबारमा आएका कुराहरू साँचा नहुन्। तर करका दरहरू हेर्दा, परिवर्तित दरहरू हेर्दा अनभिज्ञता हो, लापरवाही हो, अथवा अर्थकै कुराले प्रभावित गरेको छ। अघि एकजना मान्यले भन्दा भन्नुभयो, सालमन र के के विलासीहरूले मात्रै खाने महँगा 12-15 हजार रुपियाँ केजी पर्ने त्यस्ता माछाहरूमा नबढ्ने, अलिकति हरेकलाई चाहिने गरिबले खाने आलु प्याजमा चाहिँ भ्याट लाग्ने बढ्ने अचम्म लाग्छ। धान फलाउने, आलु फलाउने, कृषि बढाउने त्यतापट्टि छैन, गहुँ फलाउने कुरा छैन, खाद्यान्नमा आत्मनिर्भरता बनाउने कुरा छैन। कसले गर्न खोजिराखेको छ यो गाँजा खेती? कसले गर्न खोजिराखेको छ यो? कसका लागि गाँजा खेती? अचम्म लाग्छ, यो गाँजा खेती कसलाई चाहियो? कसले गर्न खोजिरहेको छ? कसैले गर्न खोजेको छ गाँजा खेती? यहाँ अहिले मान्छे दृष्टिगोचर भएको छैन, तर कोही छ गाँजा खेती पछाडि। कतिपय मान्यजीहरूलाई पर्या होला, हाम्रो गाउँमा गाँजा हुन्छ, त्यसबाट कतिको जीविका चलेको छ। यो त नियन्त्रित नियोजित गाँजा खेतीको कुरा गरेको हो। यो चलेपछि त्यसले सरकारसँग माग गर्दछ, लाइसेन्स नलिएको, अधिकार प्राप्त नभएको गाँजा खेती गर्न पाइँदैन भनेर ती सबै बिरुवा गाउँ गाउँमा गएर खोजी खोजी उखेलिन्छन्। गरिबले प्रयोग गरिरहेकोमा मर्का पर्ने भो गाँजा खेतीको विरोध गर्दा खेती कहाँ गरेको छ जनताले? खेती कहीँ कहीँ गरे होला, तर आम रूपमा खेती होइन। यत्तिकै उब्जिएको गाँजाबाट मान्छेले जीविका चलाएका छन् भन्ने कुरा हो। त्यो यत्तिकै उब्जिएको गाँजाले जीविका चलायो भने त्यो झ्यालखान जान्छ। लाइसेन्स लिएर औषधीय प्रयोजनका लागि नियन्त्रित रूपमा सरकारको रेखदेखमा भनेको कुनै व्यवसायी अब पहिले पहिले गरिराखेका भए अनुहार अगाडि आउँथ्यो होला, अनुहारै अगाडि आउँदैन व्यापारीको, को छ को छ पछाडि गाँजाको बिउ लिएर बस्या व्यापारी को हो? तर अनौठो छ, कोही होला। अब यस्ता कुराहरू आउँछन्। किन जनताका सरकारको कुराभन्दा यस्ता फ्यान्सी कुराहरू किन आउँछन् र जनताका हितहरूभन्दा परका कुराहरू किन आउँछन्? अब कृषिमा आधारित कम्पनीलाई 10% आयकर लगाएपछि ऋण लिनेले त, साधारण किसानले पनि ऋण लिन्छ भने त उसले कम्पनी दर्ता गरे हुनुपर्छ। अब त्यस्तो अवस्थामा उसले त्यो तिर्दाखेरि अब त कृषि त डामाडोल हुनेवाला छ त। यो एकछिन सत्तापक्षमा बसेर ढ्याप ढ्याप गरे जस्तो विषय होइन मान्यज्यूहरू। गत वर्ष 8% उत्पादन वृद्धि भन्दाखेरि धेरै टेबलहरूको रङ उड्या थियो, ठटाउँदा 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 ठटाउँदा। पछि के भयो? 2% पनि छैन अहिले आर्थिक वृद्धि दर। मैले यहीँ बोलेको थिएँ त्यति बेला। यो एकछिनको विषय होइन, 8% होइन, त्यसको एक चौथाइ 25% को पनि पुग्दैन। स्थिति त्यही बनिरहेको छ अहिले। उत्पादन उत्पादकत्व वृद्धि के भयो? आयात के भएको छ? निर्यात के भएको छ? कर कति उठ्यो? त्यस बेला हामीले करका दरहरूको सन्दर्भमा सजग गराउन खोजेका थियौँ। यहाँ के भने देशका लागि सोच्ने भन्दा पनि सत्तापक्ष र प्रतिपक्ष भएर सोच्ने मात्रै कुरा छ र प्रतिपक्षले केही कुरा उठायो भने देशकै लागि उठाए पनि त्यसलाई खिल्ली उडाउनु पर्ने, मजाक उडाउनु पर्ने। एक वर्षमा आफ्नै मजाक उड्छ। गठबन्धनको मजाक उडेको छ यो 2 वर्षमा। यी 2 वर्षमा अर्थतन्त्रले भन्छ, जनताको जीवन स्तरले भन्छ, रोजगारीका अवसर कति सिर्जना भए, कता पुग्यो, जनताको आय स्तर के भयो, त्यस कुराले बताउँछ। वैदेशिक मुद्राको सञ्चित केही पनि इम्पोर्ट नगरेपछि वैदेशिक मुद्राको सञ्चित अलिकति बढ्ने भयो नि त। केही पनि इम्पोर्ट नगरेपछि कुनै उद्योग स्थापना भए, कुनै उद्योगका लागि मेसिन आयो, कुनै पाटपूर्जा भए, पेट्रोलियम पाइपका कुरा चल्छन्, यताको विस्तार गरिन्छ, उताबाट नयाँ ल्याइन्छ। आफ्नै पेट्रोल खानीको के हुँदैछ? दोलखाको पेट्रोल खानीको स्थिति के छ? दैलेखको पेट्रोल खानीको स्थिति के छ? त्यतापट्टि हाम्रो फलाम खानीको के छ? धौबादीको त्यत्रो फलाम खानीको अवस्था के छ? त्यसलाई कसरी अगाडि बढाउने?